जिर्ण भवनमा कैद भुक्तानी काटिरहेका कैदीहरूलाई पहिरोले तान्ला भन्ने त्रास बोकेर बस्नु परेको छ। एकातिर वर्षातका कारण कारागारको पछाडिको भाग भत्किन थालेको छ भने अर्कातिर क्षमताभन्दा बढी कैदीबन्दी व्यवस्थापन गर्न समेत समस्या भएको छ। 30 जना पुरुष र 10 जना महिला कैदी गरी 40 जनाको क्षमता भए पनि हाल कारागारमा 95 जना पुरुष र 9 जना महिला गरी 104 जना कैदीहरू राखिएको छ।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ र अझ यसपालिको बर्सातमा त तपाईँको उता कारागारको पूर्वपट्टिको पार्टमा निकै चाहिँ त्यो भित्तो लडेर त्यहाँबाट जोखिम बढेको छ। त्यहाँ हामीले तत्काल चाहिँ त्रिपालहरू टाँगेर त्यो थप क्षति नहुनको लागि चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यहाँभन्दा बढी क्षति भएन भनेदेखि त ठिकै छ। यदि बर्सात कन्टिन्यू गरेर अझ माटो चाहिँ बग्यो त्यहाँबाट भनेदेखि चाहिँ, कान्लो बग्यो भनेदेखि चाहिँ सायद कारागारको भवनमै क्षति पुग्न सक्ने सम्भावना पनि देखिँदैछ।
2072 सालको भूकम्पले जीर्ण बनाएको कारागार भवनमा पहिलेको तुलनामा पुरुष कैदीको संख्या तेब्बर भएपछि कोचिएर सुत्नुपर्ने र शौचालय जाँदा समेत लाइन बस्नुपर्ने बाध्यता छ।
हामीले यहाँ भएका सबै कोठाहरू र सबै संरचनालाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिएको छैन, जसले गर्दा कैदीबन्दीहरूलाई खेल खेल्नको लागि बाहिर कम्पाउन्ड अलि साँघुरो भयो र उनीहरूलाई सिपार्जनका कार्यहरू गर्नका लागि जस्तै धागा सामग्रीहरू बुन्ने, मुढा बुन्ने, मेस सञ्चालन गर्ने ठाउँहरू चाहिँ केही साँघुरो भएको हो। त्यो किन त्यस्तो भएको हो भने हामीले त्यो सबै कोठाहरूलाई बस्न सुत्न प्रयोग नगर्दाखेरि बाहिर उनीहरूलाई सुत्नको लागि चाहिँ छाप्राहरू हामीले चाहिँ थप वैकल्पिक उपाय त्यो सुत्नका लागि बनाउनु परेको हुनाले त्यसले बाहिर ठाउँ खुल्ला ठाउँ चाहिँ कभर गरेको हुनाले अलिकति ठाउँ साँघुरो भएको हो।
कैद भुक्तानी काटिरहेका कैदीबन्दीको चापसँगै उनीहरूको स्वास्थ्योपचारमा समेत समस्या आउने गरेको छ। कारागारको नयाँ भवन निर्माणका लागि भोजपुर नगरपालिका 7 कोदार रङ्गशालादेखि 100 मिटर पूर्व रहेको करिब 8 रोपनी 3 आना जग्गामा बन्ने लगभग टुङ्गो लागेको छ। नयाँ भवनको निर्माणका लागि डीपीआरको कामले भने गति लिन सकेको छैन। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।